बच्चाको उमेर कति भयो बहिनी?
8 महिना।
8 महिना? 8 महिनाको बच्चा नर्मली 8 किलो जति हुनुपर्ने।
8 महिना भयो।
तपाईँको बच्चालाई पसिना धेरै आउने समस्या छ?
अँ।
यस्तो यो औँलाहरू पनि, यो नङहरू पनि मैले निलो निलो देखेँ, हातको खुट्टाको निलो, उमेर अनुसार तौल बढेको छैन, बच्चा निलो भइरहेको छ।
अँ भन्थे।
वास्तवमा हजुरको बच्चालाई मुटुमा एउटा सानो प्वाल देखिन्छ। यो साइनोटिक कन्जेनाइटल हार्ट डिजिज हो। धेरैजना अभिभावकज्यूहरूलाई वास्तवमा थाहा हुँदैन, यदि बच्चाको राम्रोसँग तौल बढेको छैन, पसिना धेरै आउँछ र बच्चालाई बेला बेलामा निमोनिया हुन्छ भने त्यो कन्जेनाइटल हार्ट डिजिज, मुटुमा प्वाल, जन्मजातै प्वाल हुँदा त्यस्तो समस्या हुनसक्छ। र म यो बच्चालाई मैले डाक्टर पुनम शर्मा गङ्गालाल अस्पतालबाट हाम्रो दाङ तुलसी रुलाको तुलसी बाल अस्पतालमा आउनुहुन्छ। त्यति त्यो बच्चाको पहिले त हामी इको गर्छौँ, मुटुको जाँच गर्छौँ, त्यसपछि कस्तो किसिमको प्वाल छ त्यो हेरेपछि यदि अपरेसनै गर्नुपर्ने भयो भने गङ्गालालमा हजुरलाई रिफर गरिदिन्छौँ।
ल हुन्छ। ल।
धेरैजना अभिभावकज्यूले यो कार्यक्रम हेरिरहनु भएको छ होला। वास्तवमा गङ्गालाल अस्पतालमा यदि सानो बच्चालाई मुटुमा समस्या छ, अपरेसन गर्नु पर्यो भने गाउँपालिकाबाट सिफारिस लगेर गयो भने त्यसो निःशुल्क रूपमा उपचार हुन्छ बुवा।
ल हुन्छ सर।
र हजुरहरूलाई यो बच्चा पहिले त हामी इको गर्छौँ, हाम्रो अस्पतालमा तुलसी बाल अस्पतालमा लिएर आउनु होला। आएपछि म इको गर्छु, इको गरेपछि कुन किसिमको प्वाल हो त्यसबाट पत्ता लाग्छ।
अँ।
अनि त्यसपछि यसलाई अपरेसन गर्नको लागि कसरी गर्ने म फेरि हजुरलाई त्यो प्रक्रिया सिकाइदिउँला है बुवा।
ल हुन्छ। अपरेसन गर्ने पैसाहरू पनि छैन। अब यस्तो दुखी गरिब हो, बाले अब दिहाडी मजुरी गर्छ, यहाँ खाना ढौ ढौ मुस्किल हुन्छ। अब गाडी भाडाहरू कतै खोजे पाइयो भने।
त्यो ठिक छ बुवा।
अँ त्यही।
हजुरलाई त्यस्तो समस्या छ भने यो बच्चालाई केही सहयोग गर्नु मेरो तर्फबाट हुन सक्ने सहयोग अस्पतालको म गरिदिउँला बुवा।
ल ल हुन्छ।
र गाडी भाडा छैन भने यो राख्नु होला है, यो राख्नुहोस् बच्चाको लागि है।
भगवान बनेर हाम्रो दुखी गरिबको घरमा छिरिदिनु भयो डाक्टर साहब। हाम्रो यो बिमारी चेक गरेर पत्ता लगाइदिनु भयो, बहुत खुसी छ, धन्यवाद।
हस् हजुर, हस्, ल ल बाई।